एकजना मान्छे ड्रग्सको व्यापारीको रूपमा अथवा स्मगलरको रूपमा, ड्रग्सको कारोबारीको रूपमा अर्जेन्टिनाको जेलमा पर्छन्। याद राख्नुहोस् यो कुरा। र उनलाई सजाय तोकिन्छ 10 वर्ष। 10 वर्ष अर्जेन्टिनाको ब्युनस आयर्सको त्यो सबभन्दा खराब जेलमा पर्दा लन्डनमा हुर्केको जन्मेको यो मान्छे, उसको होस उड्छ, किनकि जेल यति खराब थियो कि त्यहाँ भएका खचाखच भरिएका 101 खुख्वार कैदीहरू एउटा मोबाइलको लागि पनि मान्छे मार्दैथे जेलैमा, किनकि उनीहरू पहिले पनि थुप्रैलाई मारेर आएका हुन्छन्। एक जोर नयाँ जुत्ता देखे कि त्यसको लागि पनि मारिदिन्छन्। यसरी उनी एकातिर अत्यन्त भयमा बाँच्न बाध्य भए त्यो केटा, र अर्कोतिर त्यो जेलमा कुनै पनि सुविधा नभएको कारणले भुइँमा सुत्नु पर्दा अरू कैदीहरूको जस्तो उनको पनि पुरा शरीर तलदेखि माथिसम्म दुख्न थाल्यो। मानसिक दुखाइ त आफ्नो ठाउँमा छँदैछ, तर शारीरिक दुखाइ पनि कम छैन, उनले भोगेको नर्क थियो त्यो। र गजबको कुरो के हो भने त्यो नर्कमा बसिरहँदा त्यो जेलमा उनले एकजना साथीबाट सौभाग्यवश एउटा किताब हातमा पार्छ। त्यो किताब योगको थियो। त्योभन्दा अगाडि उनले योगको बारेमा नसुनेको त होइन, तर एउटा ड्रग्सको कारोबारीको लागि जो पैसै पैसा कमाएर बसेको अनि उनको कारोबार बडा गजबको थियो। उनी मान्छे लन्डनको, तर उसको ड्रग्स ल्याउने ठाउँ कोलम्बिया, र कोलम्बियाबाट ल्याएको ड्रग्स उनले युरोपमा सप्लाई गर्ने अनि त्यसबाट अपार सम्पत्ति जुन उनले कमाए, त्यो कमाएको पैसो उनले ब्युनस आयर्समा नाइट क्लबमा लगानी गरेर बसेका र त्यसबाट पनि थुप्रै आम्दानी गरेर बसेका। यस्तो अत्यन्त लग्जरियस लाइफ बिताइरहेको मान्छे अहिले साइकोलोजिकल र फिजिकल दुवै किसिमबाट उनी टुट्न थाले। र त्यो जेलमा अक्सर मान्छेहरूले सबभन्दा बढी प्रयोग गर्ने औषधि पेनको कारणले गर्दा, दुखाइको कारणले गर्दा पेन किलर नै प्रयोग गर्नु पर्थ्यो र उनले पनि गर्नु पर्यो। र यही क्रममा जुन किताब उनले हातमा पारे योगको, त्यसपछि उनले योगमा चासो देखाउन थाले, किनकि उसँग अरू उपाय पनि थिएन। योग गर्दै जाँदा उनले पहिलोचोटि एउटा महसुस के गरे, यो दैनिक योगाभ्यास गर्दा शरीरको दुखाइ हराउने रहेछ। जबकि सबैले औषधिमाथि औषधि खानु परिरहेको थियो, पेन किलर विशेष गरेर, तर योग गर्दै जाँदा उनले पेन किलर लिनु परेन। अनि अर्को कुरो त्यसको इम्प्याक्ट उनले कहाँ पनि देखे त भन्नाले योग गर्ने क्रममा उनी बढी फ्रेस रहने, बढी आनन्दित रहने, जसको कारणले गर्दा उनको स्ट्रेसको लेभल पनि घट्दै गयो र निद्रा राम्ररी लाग्न थाल्यो। त्यसपछि उनको फर्दर चासो, बढी चासो योगमा प्राणायाम हुन्छ, ध्यानका कुरा आउँछन्, ती सबै कुरा गरेर हेर्दा उनी साँच्चै भित्रबाट र बाहिरबाट दुवैतिरबाट, बाहिरबाट पनि अब उनी हिजो जस्तो जुम्सो, हिजो जस्तो शरीर भारी लिएर या दुखाइ भएको शरीर लिएर बाँच्नु परेन जेलभित्र। सबै कुरा परिवर्तन भइरहेको थियो बाहिरबाट र भित्रैबाट पनि उनी अब बिस्तार बिस्तारै अर्कै डिमेन्सनमा, अर्कै आयाममा यात्रा गर्दै थियो। र त्यसपछि यो केटालाई के लाग्यो त भन्नाले, मैले जिन्दगीभर जुन खोजेको अलि हेल्थ, अलि ह्याप्पिनेस हो, यो हेल्थ, यो ह्याप्पिनेस यो धन बिना, ठुलो धनराशि बिना, ठुलो मान सम्मान बिना, मोज मस्ती बिना या सांसारिक जुन उपलब्धि छ त्यो उपलब्धि बिना पनि पाउँदो रहेछ। उसलाई जेलैमा बोध भयो। याद राख्नुहोस्। त्यसपछि यो मेडिटेसनको कारणले गर्दा, ध्यानको कारणले गर्दा उनको मस्तिष्क बिस्तारै चेन्ज हुँदै थियो। याद राख्नुहोस् यो शब्द कि ध्यान रेगुलर गर्नाले हाम्रो मस्तिष्कको साइजहरूमा चेन्ज आउँछ, मस्तिष्कको स्वरूपमा पनि चेन्ज आउँछ। त्यसलाई ब्रेन प्लास्टिसिटी भनिन्छ। न्युरोजेनेसिस भन्ने अर्को शब्द छ, त्यो भनेको ब्रेनको सेलहरू, मस्तिष्कका कोषहरू नयाँ नयाँ जन्मिन थाल्छ, त्यसलाई न्युरोजेनेसिस भनिन्छ। सामान्यतया नयाँ ब्रेन सेलहरू जन्मिँदैनन् मान्छेहरूको, तर यदि नयाँ कुरा सिक्दै गयौँ, नयाँ चुनौती थप्दै गयौँ भने यो उमेर जस्तो सुकै होस्, 80 वर्षकै उमेरमा पनि नयाँ ब्रेनका कोषहरू पलाउँदो रहेछ, त्यसलाई न्युरोजेनेसिस भनिन्छ। अब योग भन्ने, मेडिटेसन भनेको उनको लागि त पुरै नयाँ चुनौती थियो र त्यसबाट उनको न्युरोजेनेसिसहरू पलाउँदै पनि गइरहेको अवस्था। र मेडिटेसनको डेप्थमा जाँदा रिसर्चबाट प्रमाणित कुरा के त भन्नाले मान्छेमा एउटा भाव जाग्छ, त्यो ब्रेनको केमिस्ट्री चेन्ज भइदिनाले, ब्रेनको स्वरूप चेन्ज भइदिनाले एउटा अवस्था जाग्छ जसलाई चाहिँ करुणा भनिन्छ, कम्प्यासन भनिन्छ। र त्यो करुणाको भाव हिजोसम्म ऊ डरको भावमा बाँचिरहेको थियो, कुन दिन यी अपराधीहरूले मेरो टाउको काटिदिन्छ अथवा खुट्टा काटिदिन्छ अथवा मलाई घायल पारिदिन्छ, थाहा नै थिएन। तर जब उनमा करुणा जाग्यो, त्यो करुणाको भाव जागिसकेपछि बिस्तारै त्यो डरहरू पनि मेटिँदै गयो र परिणामस्वरूप उनी त्यो जेलमा सबभन्दा सज्जन कैदी बन्न पुगे, जसले सबैको हितमा सोच्न सक्ने, सबैसँग मिलनसार व्यवहार गर्न सक्ने अर्कै मान्छे भइदियो। परिणामस्वरूप 10 वर्ष जेलमा बस्नुपर्ने यो कैदी 6 वर्षमै छुटियो र त्यसपछि उनी लन्डन फर्के र बीबीसीले उनीमाथि एउटा इन्टरभ्यू रिपोर्टिङ गरे। त्यसपछि उनी विश्वविख्यात भए, किनभने बीबीसीले उनीमाथि जुन रिसर्च गर्यो अथवा जुन रिपोर्ट पेश गर्यो त्यसको कारण के थियो त भन्नाले उनी जेलबाट फर्किसकेपछि लन्डनमा योगाको स्टुडियो खोलेर योगा टिचर भएर बसेका छन्। Can you imagine it? र यस कारणले गर्दा यो एउटा न्युजको विषय बन्यो कि मान्छेलाई करोडौँ करोड अरबौँ खर्च गरेर बनाइएका जेल, जेलको प्रशासन, जेलको व्यवस्थाले सुधार्न नसक्ने, तर योग मेडिटेसन जस्ता कुराले त्यो जेलले नगर्ने, अरबौँ खर्च गरेर सुधार्न नसक्ने काम योगले गर्दो रहेछ, मेडिटेसनले गर्दो रहेछ। यो त सबैको लागि सन्देश हो, यो त सबैको लागि सङ्केत हो कि अहिलेसम्म हामीले जुन जेल बनायौँ यसबाट अपराधीहरू सज्जन भएनन्, त्यहाँबाट फर्किएपछि उनीहरू झन् खुखार अपराधी भए, सानातिना चोर चकारी गर्दै जेल पर्छन्, फर्किँदाखेरि उनीहरू ठुला ठुला त्यहाँ अपराधीसँग सङ्गत गरेर झन् ठुलो प्रेरणा लिएर बाहिर आउँदो रहेछ, जसको कारणले गर्दा संसारमा कैदीको मात्रा घट्दै छैनन्, संसारमा जेलको मात्रा पनि घट्दै छैन या जेलको सङ्ख्या पनि घट्दै छैन। यसको सिधा जवाफ यदि जेलमा मेडिटेसन, जेलमा योगा लग्ने हो भने या जेलैमा नगएका अपराधी टाइपका मान्छेहरू हुन्छ नि, परिवारमा हुन्छ गुन्डा टाइपका मान्छे, सबैलाई थर्काएर बस्ने, सबैलाई दुःख दिएर बस्ने, सबैलाई नपेलिकन चाहिँ शान्तसँग बस्नै नसक्ने मान्छेहरू पनि हुन्छन्। उनीहरू अपराधी भनिँदैनन्, तर वृत्ति अपराधीकै हो, प्रवृत्ति अपराधीकै हुन्छन्। र यस्ता मान्छेहरू, यस्ता केटाकेटीहरूलाई पनि यदि मेडिटेसन र योग जोडिदिने हो भने बिस्तारै उनीहरूको चरित्र चेन्ज आउँदो रहेछ। हामीले शिक्षामा लगानी गऱ्यौँ, हामीले चाहिँ सम्पत्ति कहाँ लगानी गऱ्यौँ त भन्नाले उनीहरूको सुखको लागि, सुविधाको लागि, शिक्षाको लागि लगानी गऱ्यौँ। तर हामीले आमा बाबाले विशेष गरेर कहिल्यै उनीहरूको चरित्र निर्माणको लागि अलिकति मेडिटेसनमा, अलिकति योगमा हामीले उनीहरूलाई जोड दिन सकेको भए उनीहरू जेलमा पर्दैनन् र परेकाहरू पनि सज्जन बन्दा रहेछन्। एउटा त उनीहरू जेलमा पर्दैनन् र परेकाहरू पनि सज्जन बन्दा रहेछन्। यो दबङ्ग टाइपका, यो सबैलाई थर्काउने टाइपका, करुणाको ठाउँमा चाहिँ खालि क्रोध मात्रै देखाउने मान्छेहरूको लागि पनि यो एउटा गजबको सन्देश हुन सक्छ। र यो मान्छे, यो केटा यति भनिसकेपछि यहाँहरूले यसको नाम के हो, नाम भनिदिनु पर्यो भन्ने लागिरहेको होला। यिनको नाम हो निक ब्रोअर। निक ब्रोअरलाई यहाँले नेटमा चाहिँ सर्च गर्न सक्नुहुन्छ। उनले आफ्नो बायोग्राफी पनि लेख्दैछन्, अटोबायोग्राफी त्यो लेखिसकेको छ, अब त्यो बाहिर आउने क्रममा पनि छ। तर यो एउटा चाहिँ अद्भुत सन्देश हो कि मान्छेलाई परिवर्तन गर्नको लागि, चरित्र निर्माणको लागि एउटा सानो डिसिप्लिन जोड दिए पुग्छ। हाम्रा छोराछोरीलाई या परिवारका सम्पूर्ण सदस्यहरू जोडिएर, घर पनि त लगभग जेल जेल जस्तै त हो, जहाँ ठुलो कैदीहरूले सानोलाई थर्काएर बसेको हुन्छ, बलियोले निर्बललाई थर्काएर बसेको हुन्छ। त्यसकारण परिवारमा पनि जहिले पनि झै झगडा वार सबभन्दा बढी हुने ठाउँ त्यही हुन्छ। र यहाँ पनि बिहान उठ्नासाथ या बेलुका सुत्न अगाडि सबै परिवार मिलेर 10 मिनटदेखि 15 मिनट मात्रै, धेरै होइन, 3 महिना मेडिटेसन लगातार गर्ने हो भने ब्रेनका सेल्सहरू चेन्ज हुन्छन्, नयाँ सेल्सहरू जन्मिन्छन्। ब्रेनमा करुणाको लागि चाहिने संरचना ब्रेनले आफै निर्माण गरिदिन्छन्, जसको कारणले गर्दा हाम्रो घर जहाँ सम्पूर्ण हाम्रो इच्छाको या सम्पूर्ण हाम्रो प्रयासको बावजुद पनि घर घर बनिरहेको हुँदैन भने जस्तो भरपर्दो बनिरहेको हुँदैन। त्यसको लागि मेडिटेसनको या योगको अभ्यास तर परिवारसहित गर्ने अभ्यासले काम गर्छ भन्ने सन्देश र सङ्केत यो निक ब्रोअरबाट पाउन सकिन्छ। Thank you.